तुलसालाई थाइल्यान्डबाट एरेस्ट गरेर नेपाल ल्याएको त सनसनीपूर्ण न्युज त सबजनालाई थाहा छ, हैन? तर नेपाल सरकारले मान्छेलाई अपराधी ठान्यो भनेपछि जुनसुकै देशबाट पनि इन्टरपोल खटाएर ल्याउन सक्छ भन्ने कुरो त प्रमाणित भइसक्यो। तर तुलसाले त कुनै एउटा देशद्रोही पनि होइन, देशको ठुलो भ्रष्टाचारी पनि होइन, दुनियाँ सारा संसारलाई सहकारीमा पैसा उठाएर खाएको ठगी पनि होइन। त्यो त एउटा दुईजनाको मिलेमतोमा, मतलब गिभ एन्ड टेक गरेका हुन्। अब कुरो नमिलेपछि केटा मान्छेले चाहिँ मुद्दा हालेर अनि त्यहाँबाट लिएको हो, होइन? अब एउटासँग पैसा थियो, एउटासँग जवानी रूप रङ थियो, त्यसको बिजनेस भयो। त्यो बिजनेसमा अब चिमोरियालाई घाटा लाग्यो कि के लाग्यो त्यसैले जानोस्। अनि अब उनले पनि अब अलिकति वास्ता गर्न नछोडेपछि उसले मुद्दा हाल्यो, होइन? अनि उसको पनि त्यत्तिकै गल्ती छ, आफ्नो घरको हुँदा खाँदाको श्रीमती हुँदा हुँदै अनि क्यान्सर रोग लाग्यो, अब तिमी र म बिहे गर्ने हो, ऊ केही दिनको पाहुना हो भनेर फस्ल्याङ फुस्ल्याङ पारेर उसको यौन शोषण गरेपछि अब उनले पनि पैसा माग्यो होलिन्, के गरी होलिन्, कति लग्यो होलिन्, त्यो तिनीहरू दुईजनाको बिचको कुरा हो, त्यो हामीलाई थाहा छैन। अब त्यत्रो 6-7 करोड दियो भनेर भन्छन्, अब के हो वास्तवमा कुरो थाहा छैन, होइन? अनि यो फिटम्यानलाई के फिटम्यान, यो फिटम्यान भने अमेरिकामा बसेछ, उसकै छोरीले अनि मेरो फी तिरेको छैन, यो तिरेको छैन भनेर रुँदै रुँदै थुक्चे छोरीले, उसकै आफ्नो जन्माएको छोरीले थुक्चे। अनि त्यसले दुनियाँलाई ढोङ्गी नाटक गरेर अलिअलि सहयोग गरे जस्तो पनि गरेछ, होइन? आफ्नै घरको छोरीलाई खुसी पार्न नसकेको मान्छेले यो आइमाईको पछि लागेर यो किन त्यस्तो खनिखेदो गर्छ यसले? यो मान्छे त मलाई एकदमै ठिक लाग्न छोड्यो क्या आजकल। त्यो केटीहरूको पछि लाग्ने, कुरा काट्ने हुन्छ नि, गाउँघरतिरका अनपढ गँवार आइमाईहरूका जस्तो व्यवहार के, त्यो जुम्रा मार्दै, त्यो सासूले बुहारीको कुरा काट्ने, बुहारीले सासूको कुरा काट्ने हुन्थ्यो नि पहिला पहिला के, पहिला धेरै पहिला, आजकल त त्यो पनि हराइसक्यो। त्यस्तो टाइपको मान्छे के यो फिटम्यान भन्ने। हेर्दाखेरि अलि अस्ति अस्ति पोहोर त मलाई अलिअलि सहयोग गरेको मान्छेहरूलाई अनि यताउति सहयोग गरेको देखेर मान्छे जे हो सोसल वर्कर रहेछ भन्ने जस्तो पनि लागेको थियो। तर एकचोटि उसको छोरीले रुँदै रुँदै मिडियामा, सोसल मिडियामा आएर अनि त्यस्तो त्यस्तो भनिसकेपछि ए यो मान्छे खत्तम, आफ्नै घरतिरको मान्छेलाई उ गरेको रहेछ, अर्कालाई चाहिँ नाटक पारेको रहेछ भन्ने पनि लाग्यो। अनि त्यसपछि अहिले चाहिँ तुलसाको पछि एकदमै हात धोएर लागेछ कि त्यो मान्छे। अनि फेरि अरू पनि दुई चारजना यस्तै यस्तै केटी छन्, पख हेर्दै जा तेरो छाला उतार्छु भनेर अझै यो केटीको पछि लाग्ने, यसलाई केटीले मर्ने गरी धोका दिएको हो कि के हो, म केही बुझ्न सकेन। केटीको पछि यति हात धोएर लाग्छ कि कुरै छोडिदिनु है। ए तथा नाम यति नराम्रो अपशब्द बोल्छ, ओहो my God, यस्तो केटा मान्छे बोलेको मैले कहीँ देखेको थिएन। यो मान्छे यसरी बोल्ने, यसको अब त्यसरी मान्छेले अर्कालाई गाली गरिसकेपछि त्यो कुन क्याटेगोरीको भन्ने कुरा त सबैले थाहा पाइहाल्छन्, होइन? त्यो भनेर मैले भनिराख्नु जरुरी छैन। त्यो भ्युज पाउँछ भनेर जे पाए त्यही बोल्न पनि भएन, अर्काको इज्जतलाई धज्जी उडाउनु पनि भएन, प्लस अर्काको इज्जत उछाल्छु भन्दा आफ्नै बेइज्जत भइरहेको हुन्छ के फेरि। त्यो मान्छेले अर्काको, जसले अर्कालाई खाल्टो खनेर गाड्छु भन्छ नि, त्यो खाल्टोमा आफै पर्छ फेरि लास्टमा। अनि यो फिटम्यान पनि कुनै दिन जेल नपर्ला भन्नु सकिन्न। यो को को कसले साइबर क्राइम गरेर हुन्छ कि के गरेर हुन्छ, यो जानेवाला छ कि स्योर। यसको पनि धेरै मान्छे के भन्छन्, कमिला मर्ने बेला धेरै चुरफुर गर्छ अरे के, कमिला मर्ने बेला पखेटा आउँछ अरे, एकचोटि भुर्रै उड्छ अरे, अनि त्यसपछि मर्छ अरे के। हो, त्यस्तै भएको हो कि के हो, यो फिटम्यान धेरै चम्केछ। यसको यो चमक धमक कतिन्जेल हो। अर्काको विषयमा बोल्ने, अर्कालाई नानाभाँती भन्ने, अर्कालाई ए ररारिरी रुरु रेरै सब भन्ने। यो मान्छे चाहिँ अनौठै रहेछ गाइज, तपाईँहरूले पनि देख्नुभयो होला। मलाई चाहिँ यो मान्छे कति ठिक लाग्न छोड्यो। यो केटीको विषयमा बढी निन्यो चर्चो गर्ने व्यक्ति के। यो केटा मान्छेले यस्तो गरेको मैले देखाएको थिएन, साँच्चै हो।